सदन अवरुद्ध नै हुन्छ। हाम्रो आन्दोलन जारी छ। यो आन्दोलन यो झारा टार्ने समिति जुन बनेको छ त्यो हामीले मानेका छैनौँ। हाम्रो माग उच्चस्तरीय छानबिन समिति गठन नहुन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको भिजिट भिसा मार्फत मानव तस्करी गरिएको यो प्रकरण यो सुल्झाउने गरी र आइन्दा नीतिगत मैले विगतमा पनि जोडेको छु, नीतिगत तहमै केही सुधार गर्नुपर्ने विषयहरू छ, त्यो नहुन्जेलसम्म उच्च स्तरीय छानबिन समिति नबनुन्जेलसम्म हाम्रो आन्दोलन जारी छ।
प्रधानमन्त्री बोल्नुहुन्छ आज, प्रधानमन्त्रीको बोलेको त सुन्नुहुन्छ होला ध्यानपूर्वक कि के?
प्रधानमन्त्री बोल्नुहुन्छ, हाम्रो आन्दोलन पनि सँगै हुन्छ।
आज प्रधानमन्त्रीज्यू बाहिर पनि जाँदै हुनुहुन्छ, उहाँहरूलाई सिएफ गर्दाखेरि आज हार्दिकतापूर्वकै गर्ने कि कस्तो छ?
आज 34 दिनसम्ममा यो देशको चौथो दल जसले आम नागरिकको विषयमा, आम नागरिक लुटिएको विषयमा, आम नागरिकले दुःख पाएको विषयको 34 दिनसम्म आन्दोलित भइरहँदा सरकार प्रमुखले यसलाई नजरअन्दाज गरेको विषय पनि त सँगै छ नि त। यो चाहिँ के हाम्रो आन्दोलनको त्यसमा कति पनि चासो नराख्नु यो चिज पनि त सँगै छ। भनेको हामीलाई भन्दा पनि आम नागरिकले यो हार्दिकता देखाउनको लागि हामी आतुर थियौँ। तपाईँको प्रश्नमा आएँ म, हामी यो हार्दिकता देखाउन आतुर नै हो, तर यत्रा दिनसम्म हाम्रो मागको बारेमा कहीँ कतै पनि सम्बोधन नभइसके पछाडि आम नागरिकले के भन्नुभएको छ, सदनमा आन्दोलन जारी राख्नु भन्नुभएको छ।
अन्त्यमा मानिस जस्तो कि सरकारले चाहिँ तपाईँहरूको मागको विषयमा प्रश्न पार्यो, एउटा छानबिन समिति बनायो, त्योभन्दा तलमाथि हामी हुँदैन भन्ने खाले धारणा पनि आइसकेको छ।
त्यो छानबिन समिति त्यो हामी पनि उच्च स्तरीय छानबिनभन्दा तल हाम्रो पनि त छ नि त, उच्च स्तरीय छानबिनभन्दा तल दायाँ बायाँ केही पनि हुँदैन। त्यो छानबिन समिति बन्या होइन क्या, त्यसलाई छानबिन समिति भन्दै भनिँदैन।
त्यसलाई उच्चस्तरीय भनेको छ सरकारले।
कहाँ त्यो होइन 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 होइन, त्यो झारा टार्नको लागि गरियो त नि गरियो भनेर देखाइदिनको लागि चाहिँ र मुद्दा ओझेल पार्न सकिन्छ कि भनेर गरिएको चिज हो। सरकार गैर जिम्मेवार बनेको छ, त्यसको पराकाष्ठ अहिले बनाएको यो टाल्टुले छानबिन समिति हो।
84सम्मै अवरुद्ध हो संसद।
मुद्दा यो मात्रै नहोला, धेरै छन् मुद्दाहरू। 84सम्मको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आउने दिनमा जनजीविकाका कुरामा, आम नागरिकका कुरामा भ्रष्टाचार विरुद्धको अभियान हामीले छेडेका छौँ। यो सुशासनको लागि हाम्रा त 84 होइन 84सम्म भन्नुभयो नि, यदि सधैँ यो पार्टीको चाहिँ यो के हो, स्पिरिट हो, सुशासनको लागि र भ्रष्टाचार अन्त्यको लागि लाग्छौँ नै। हस्, धन्यवाद।
अब रास्वपाले अदालतको निर्णय मानेन भनेको भए रवि लामिछाने यतिखेर बाहिर हुनुहुन्थ्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा, नमानेको भए रवि लामिछाने अहिले थुनुवाका रूपमा रूपन्देही कारागारमा हुनुहुन्छ। उच्च अदालत तुलसीपुरको बुटौल इजलासले जे आदेश गर्यो त्यो आदेश गरेको केही मिनेटभित्र नै उहाँलाई समातेर लगिसकेको परिप्रेक्ष्यमा अब अदालतको आदेश मानेन भनेर भन्नुको के अर्थ? नमानेको भए त रवि लामिछाने अहिले यही हस्ताक्षर अभियानमा साथै हुनुहुन्थ्यो नि। उहाँ अदालतले दिएको आदेश स्वीकार गरेर, त्यसलाई स्वीकार गरेर थुनुवाका रूपमा अदालत के अरे कारागारभित्र हुनुहुन्छ भनेपछि कसरी मानेन भन्न सकिन्छ?
अनि अदालतले प्रभाव पार्न खोज्यो भन्ने कुरो।
अदालतप्रति हामीले कुनै पनि टिप्पणी अहिलेसम्म गरेका छैनौँ, भविष्यमा पनि गर्दैनौँ। न्याय माग्न पर्ने ठाउँ नै अदालत हो। रवि लामिछानेको पक्षमा अदालतले के गर्यो भन्नेमा हाम्रो टिप्पणी नै छैन। जो व्यक्तिमाथि हामीले अन्याय भयो भनेका छौँ उही व्यक्तिले अदालतको आदेश स्वीकार गरेर थुनुवाका रूपमा जीवन व्यतीत गरिरहनु भएको, निर्वाह गरिरहनु भएको परिप्रेक्ष्यमा अदालतलाई कसरी प्रभाव पार्यो हामीले एक। अर्को, राजनीतिक प्रतिशोध विरुद्ध हामीले राज्यले गरेको राजनीतिक प्रतिशोध विरुद्ध भनेका छौँ। अदालतले हामीलाई राजनीतिक प्रतिशोध गर्यो, अदालतले अन्याय गर्यो, अदालतले यो गर्यो भन्ने पक्षमा हामीले अहिले पनि टिप्पणी गरेका छैनौँ। अदालतको आदेशको सम्मान गरेका छौँ, कार्यान्वयन गरेका छौँ। त्यसमा त अदालतलाई कसरी असर पर्छ र?
तपाईँहरूले यो हस्ताक्षर अभियान सुरु गरेको धेरै दिन त भएको छैन, निकै उत्साह देखिन्छ। अहिलेसम्म कतिजनाले यहाँ हस्ताक्षर गर्नुभयो, केही डाटा छ?
हस्ताक्षरको डाटाबेसमा हामी दिनदिनै हालिरहेका छौँ। सुरु सुरुमा चाहिँ त्यो डाटाबेसलाई व्यवस्थित गर्न हामीलाई केही कठिन भइरहेको छ कि एकैचोटि सबैतिरबाट त्यो हस्ताक्षरका फारमहरू वाट्सएप र मेलमा आएका कारणले हामीले कति त डाउनलोड गर्न नै भ्याएका छैनौँ र त्यसलाई डाटाबेसमा हाल्दैछौँ। अहिले म तथ्याङ्क त भन्न सक्दिनँ, तर देश विदेशको यो उत्साहजनक परिस्थिति देख्दाखेरि 7 गते यता कम्तीमा पनि 10 लाख व्यक्तिले हस्ताक्षर गरिसक्नुभयो होला भन्ने मेरो अनुमान छ।
विदेशबाट पनि नेपालीहरूले चाहिँ एकदमै हस्ताक्षर गरेर पठाएको भिडियोहरू एकदम भाइरल भइरहेको छ।
हो,
आउने उस चाहिँ कतिको छ विदेशबाट त्यस्ता?
हस्ताक्षर अभियान नेपालमा जुन उत्साहका साथ चाहिँ चलिरहेको छ त्योभन्दा बेग्लै उत्साह यद्यपि विदेशमा यी सबै कामहरू गर्न सहज छैन, हैन, काम पनि गर्न पर्यो, त्यसपछि त्यो देशको नियम कानुन पनि पछ्याउनु पर्यो। ती सबैका बावजुद पनि त्यहाँ रहेका नेपालीहरूले अत्यन्तै उत्साहपूर्वक यो अभियानमा सहभागी भइरहनु भएको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक समर्थक मात्रै होइन, अरू दलका शुभेच्छुक समर्थक सक्रिय सदस्यहरू समेत यो अभियानमा विदेशमा पनि र स्वदेशमा पनि सक्रियतापूर्वक सहभागी हुनुभएको छ। तपाईहरूलाई थाहा नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछाने विरुद्ध राज्यले साधेको राजनीतिक प्रतिशोधको खबरदारीका लागि र त्यस विरुद्ध देश विदेशमा रहेका नेपालीहरू बीच अभियान पुर्याउन हस्ताक्षर सङ्कलन अभियान सुरु गरेको छ। आफ्नो स्थापनाको तेस्रो वार्षिकोत्सवको अवसरमा रास्वपाले असार 7 गतेदेखि सुरु गरेको अभियान देशव्यापी रूपमा विस्तार भइरहेको छ। धेरै मानिसहरूले जो नेपालमा हुनुहुन्छ, नेपाल बाहिर रहेका नेपाली, उहाँहरूले यो हस्ताक्षर अभियानमा अत्यन्तै उत्साहका साथ सहभागिता जनाइरहनु भएको छ र यो सहभागिताका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद सबैभन्दा पहिला। र आज चाहिँ काठमाडौँ उपत्यकाका 13वटा स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानको मूल व्यवस्थापन समितिका तर्फबाट वा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयका तर्फबाट काठमाडौँ उपत्यकाका मुख्य 13वटा चोकमा यो ऐक्यबद्धता डेस्क स्थापना गर्ने कामको सुरुवात अहिले कलङ्कीबाट भएको छ। कलङ्की हुँदै यो चक्रपथका मुख्य मुख्य चोकहरूमा, त्यसैगरी बल्खुमा, कोटेश्वरमा, चाबहिलमा, नयाँ बस पार्कमा, जाउलाखेलमा, लगनखेलमा, त्यसैगरी बसन्तपुर दरबार स्क्वायर क्षेत्रमा, त्यसैगरी पाटन दरबार स्क्वायरमा, भक्तपुर दरबार स्क्वायर लगायत 13वटा स्थानमा चाहिँ पार्टी केन्द्रीय कार्यालय अथवा मूल व्यवस्थापन समिति, अभियानको मूल व्यवस्थापन समितिका तर्फबाट बुथहरू ऐक्यबद्धता बुथ राखिएको छ र ऐक्यबद्धता बुथ राखिएसँगै यहाँ सुरु भएको छ कलङ्कीबाट। अब क्रमशः अरू अरू ठाउँमा पनि यी बुथहरू मार्फत हस्ताक्षर सङ्कलन हुनेछ। यो लामो अभियान छ, हस्ताक्षर अभियान केही लामो छ। यो हस्ताक्षर अभियान यहाँहरूले यो सम्बन्धित बुथमा आएर त हस्ताक्षर गर्न सक्नु नै हुनेछ। त्यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका आफ्ना पार्टी संरचना मार्फत तपाईहरूको बीचमा हस्ताक्षर फारम र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जारी गर्नुभएको अपिल साथ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, सदस्य, शुभेच्छुकहरू यहाँहरूको गाउँ टोलमा पनि आउनुहुनेछ। यसको लामो सेड्युल बनेको छ। त्यो सेड्युल अन्तर्गत सेड्युल पछ्याएर पार्टीका विभिन्न कमिटीले कुन दिन के कार्यक्रम गर्ने भनेर तय गरिएको छ। भोलि 14 गते देशैभर 77 जिल्ला समितिहरूले, रास्वपाका 77 जिल्ला समितिहरूले जिल्ला सदरमुकाम केन्द्रित हस्ताक्षर अभियान सुरु गर्नुहुनेछ। त्यसको केही दिनपछि सबै गाउँपालिकाहरूले, सबै नगरपालिकाहरूले, देशैभरका पालिकाहरूले यो अभियान सुरु गर्नुहुनेछ, तपाईहरूको बीचमा ल्याउनुहुनेछ। शोध विरुद्धको यो एउटा लामो अभियान पनि छ। यसमा नागरिकहरूको ऐक्यबद्धता लिएर राजनैतिक प्रतिशोध विरुद्ध एउटा जागरण अभियान सुरु गरेको हो राष्ट्रिय स्वतन्त्र पार्टीले। यसमा सहभागी हुन म फेरि फेरि यहाँहरूलाई हार्दिक आग्रह गर्छु। काठमाडौँ उपत्यकाका 13 ठाउँमा रहेका बुथ, त्यसभन्दा बाहेक जिल्ला र नगर स्तरीय समितिहरूले छुट्टै स्थापना गर्ने बुथ टोल टोलमा पनि उहाँहरूले स्थापना गर्नुहुनेछ। त्यहाँ पनि यहाँहरूले हस्ताक्षर गरेर यो अभियानप्रति ऐक्यबद्धता जनाउन सक्नुहुनेछ। अहिलेलाई हामी यो कलङ्की बुथबाट सुरु गरेका छौँ। यी बुथहरू क्रमशः अन्त ठाउँमा पनि स्थापित भइरहेका छन्। केही समयपछि अन्तबाट पनि यो हस्ताक्षर यहाँहरू सहभागी भएर गर्न सक्नुहुनेछ। यो चाहिँ अहिले हामी कलङ्कीबाट सुरु गरेका छौँ। यो केही लामो अभियान छ।
यो अभियानका बीच तपाईँहरू बीच पनि आइपुग्नेछ। यहाँहरूलाई यो अभियानमा फेरि सहभागी हुन हार्दिक आह्वान गर्छु, अपिल गर्छु। देश विदेशमा रहनुभएका साथीहरूले पनि यो अभियानलाई अत्यन्तै आफ्नै जसरी ग्रहण गरेर यो अभियानमा सहभागिता जनाइरहनु भएको छ। विशेष त देश विदेशमा रहनुभएका साथीहरूले सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममा फर्महरू उपलब्ध छन्। ती फर्महरू डाउनलोड गरेर हस्ताक्षर गरेर त्यही फर्ममा उल्लेखित वाट्सएप नम्बर र मेल आइडी मार्फत त्यो तपाईँहरूले फिर्ता गर्न सक्नुहुनेछ। तपाईँहरू विदेशमा हुनुहुन्छ, धेरै फर्म चाहिँ डाउनलोड गर्नुभएको छ र फोटो खिचेर अथवा स्क्यान गरेर पठाउन गाह्रो छ भने तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयको ठेगानामा पनि पठाउन सक्नुहुनेछ, विभिन्न माध्यम मार्फत पठाउन सक्नुहुनेछ। त्यो फर्म एकीकृत गरेर त्यसलाई सङ्कलन गरेर डाटा चाहिँ डाटाबेसमा हालेर हामीले केही यो अभियानको अन्तिममा सार्वजनिक गर्नेछौँ, नागरिकहरूको बिचमा, जनताको बिचमा सार्वजनिक गर्नेछौँ। यो अभियानमा यहाँहरूको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद र अझै यहाँहरूको योगदानको अपेक्षा गर्छौँ। धन्यवाद।
तपाईँहरूले यो अभियान सञ्चालन गर्दै गर्दा बाहिर चाहिँ केसम्म कुरा आएको छ भने रास्वपाले अदालतको निर्णय मानेन, अदालतलाई प्रभावित गर्न खोज्यो भनेर यसलाई पार्टीले कसरी लिएको छ?